सर्वप्रथम अमरगढी अनलाईन टिभी पोर्टल सञ्चालक लोकेन्द्र भाइ लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। डडेलधुराको आम सञ्चार क्षेत्रमा जुन यहाँले एउटा नयाँ अभ्यास गर्नुभएको छ, यो सराहनीय छ, प्रशंसनीय छ र हिजो अमरगढी मिडिया एडभर्टाइजिङ संस्था मार्फत डडेलधुराको आम सञ्चार क्षेत्रमा जे जति गतिविधिहरू यहाँले सञ्चालन गर्नुभयो त्यो पनि हामी अपनत्व लिँदै यस आगामी दिनहरूमा यस अभियानलाई जे जति गतिविधिहरू सञ्चालन गर्नुभयो, यहाँको समाज रूपान्तरणका लागि, यहाँको नागरिकका अभिव्यक्ति स्वतन्त्रताका लागि, अधिकारका लागि र सामाजिक परिवर्तनका लागि जे जस्ता प्रयासहरू भएका छन्, यसलाई हामी डडेलधुरामा क्रियाशील सम्पूर्ण सञ्चारकर्मी साथीहरूले पनि आत्मसात गरेका छौँ र यसलाई अपनत्व पनि ग्रहण गरेका छौँ। र यहाँले जुन अनलाइन टिभी मार्फत यहाँका समस्त विषयहरूलाई उजागर गर्ने, समग्र विषयमा कलम चलाउने जुन अभियानको रूपमा एउटा ठुलो जमर्को गर्नुभएको छ, यो पक्कै पनि डडेलधुराको भविष्यका लागि एउटा सुखद सन्देश हो भन्ने मलाई लाग्दछ। र आजको बदलिँदो परिस्थितिमा हामी सञ्चारका विभिन्न विधाहरूलाई आत्मसात गर्दै त्यहाँबाट गुज्रिँदै अनलाइन टिभीको संस्करणमा आइसकेका छौँ र अनलाइन टिभीको संस्करण आजको आवश्यकता हो, सञ्चार क्षेत्रको आवश्यकता हो र जनताको आवश्यकता हो। यो जनताका हरेक आवाजहरूलाई प्रतिबिम्बित गर्नका लागि जुन समयको आवश्यकता स्वरूप यो अनलाइन टिभी सञ्चालन भएको छ, यसको पूर्ण सफलताको लागि हामी सदैव कटिबद्ध रहनेछौँ र सहकार्य समन्वय गरेर अगाडि बढ्नेछौँ र यहाँलाई यसका लागि पुनः शुभकामना छ। र डडेलधुराको गरिबी, अभाव, अशिक्षा, यहाँका जनताका असीमित आकाङ्क्षाहरूलाई सम्बोधन गर्नका लागि मर्यादित र विश्वसनीय पत्रकारिता मार्फत व्यवस्थापकीय प्रणाली स्थापना गर्नका लागि, सुशासन कायम गर्नका लागि, समाजका विभिन्न अङ्ग क्षेत्र तह तब्कामा रहेका सार्वजनिक विषयहरू उजागर गर्नका लागि, डडेलधुरामा रहेका विभिन्न विकृतिहरू, चाहे त्यो अनियमितता होस्, चाहे सामाजिक एउटा कलङ्कको रूपमा रहेका विभिन्न विषयहरू हुन सक्छन्, यी कुराहरूलाई न्यूनीकरण गर्नका लागि यहाँका विकृति विसङ्गतिहरूलाई, यहाँका कुरीतिहरूलाई, अन्धविश्वासहरूलाई न्यूनीकरण गर्न यहाँहरूले सदैव कलम चलाउनुहुनेछ र यो प्रयासमा लागिरहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यस्तै गरेर सकारात्मक हाम्रा समाजका केही प्रतिबिम्बहरू छन्, केही धरोहरहरू छन्, यी धरोहरहरूलाई, नागरिकका जीवनशैलीहरूलाई, पद्धतिहरूलाई, संस्कृतिलाई, परम्परालाई सुदृढ गर्दै संस्कृतिलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने र जगेर्ना गर्ने कुरामा पनि यहाँहरूको उल्लेखनीय भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरेर समाजमा रहने विभिन्न वर्गका व्यक्तिहरू अथवा त्यो क्षेत्रमा काम गर्ने जोसुकै महानुभावहरू पनि आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। उहाँहरूले आफ्नो जुन जिम्मेवारी पाउनुभएको छ जनताबाट, त्यो जनताबाट पाएको जिम्मेवारीलाई सदैव इमान्दारितापूर्वक काम गर्नका लागि पनि हामी सञ्चारकर्मीहरूले विगत जस्तै यो अनलाइन टिभी मार्फत पनि उहाँहरूलाई सही बाटोमा डोर्याउनका लागि भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र नागरिकको जनचेतना र चेतना स्तर अभिवृद्धि गर्ने कुरामा पनि यो अमरगढी अनलाइन टिभीले पनि सदैव क्रियाशील रहनेछ। र यो अनलाइन टिभी मार्फत हरेक नागरिकका लागि उपयुक्त देखिने र आवश्यक शिक्षाप्रद कुराहरू, मनोरञ्जनका कुराहरू, समाचारमूलक सामग्रीहरू प्रसारण गर्नका लागि र यसलाई आफू समाजमा स्थापित गर्नका लागि कुनै कसर बाँकी राख्ने छैन र त्यसका लागि जतिसुकै चुनौतीहरू छन्, आर्थिक रूपले चुनौतीहरू छन्, व्यवस्थापकीय चुनौतीहरू छन् र त्यसै पनि सञ्चार क्षेत्र राज्यको चौथो अङ्ग छ, तर पनि हरेक चुनौतीहरूले सामना गर्दा गर्दै हामी यसलाई अगाडि बढाइरहेको अवस्थामा हामी निडर भएर, निर्भीक भएर अगाडि बढ्नका लागि र राष्ट्र निर्माणको योगदानका लागि पनि हामी त्यसमा सहभागी हुन सक्छौँ यो अनलाइन टिभी मार्फत भन्ने कुरालाई पनि जोड दिन चाहन्छु। र त्यस्तै गरेर हिजोका दिनमा अमरगढी मिडिया एडभर्टाइजिङ संस्थाले धेरै उल्लेखनीय कामहरू गरेको छ। त्यो कामहरू हामी डडेलधुरावासीलाई जगजाहेर छ। यी कुराहरूलाई निरन्तरता दिँदै सबै व्यक्ति, सबै नागरिक, संस्थाहरू, राज्यका विभिन्न अङ्गहरू, स्थानीय तहहरू सबैको साझा र अपनत्व रहने गरेर सञ्चार संस्थाको रूपमा स्थापित होस्। श्रमजीवी र गरिखाने क्षेत्र वर्ग लिङ्गका नागरिकहरू वर्गका जनताका लागि एउटा आशलाग्दो मिडियाको रूपमा स्थापित होस् भन्ने म चाहन्छु। र अन्तिममा डडेलधुरामा लामो समयसम्म काम गरेको एउटा मेरो व्यक्तिगत अनुभवलाई म यहाँहरूको अनलाइन टिभी मार्फत म सदैव आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको टिभीले दिगो यात्रा तय गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।